नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। संसदमा अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा भिजिट भिसा प्रकरणमा स्वतन्त्र छानबिन गठन गर्नु पर्यो र अर्कोतर्फ गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु पर्यो भन्दै बहिष्कार गरिरहेका छन्। उनीहरूले बजेटमाथिको छलफल, निजामती विधेयक र नागरिकता विधेयकमा समेत छलफलमा भाग लिएनन्। एउटै माग छ, स्वतन्त्र रूपमा छानबिन समिति बनाऊ। तर सरकार माओवादीसँग दुई बुँदे सहमति गरेपछि यो कुरा गर्नै चाहेको छैन। उसले भनिरहेको छ सबै दलै पछि रूपमा कुनै पनि सहमति हुँदैन, तर यही श्रृङ्खला निरन्तर रूपमा चलिरहेको छ। अर्कोतर्फ राजावादीहरू सडकमा आए, तर सडकमा आएको एक सातामै आन्दोलन रोकियो। आन्दोलन किन रोकियो भन्ने प्रश्न एकातिर उब्जिरहेको छ। अर्कोतर्फ युवा राजनीतिमा सक्रिय हुन अथवा हस्तक्षेपकारी भूमिका युवाले किन निर्वाह गर्न सक्दैनन् भन्ने प्रश्न पनि उब्जिएको छ। राजनीतिमा युवाहरूको चासो कम छ, किन राजनीति गर्न चाहँदैनन्? अर्थात् यो देशमा राजनीतिक ठुला दलका नेताहरूलाई हस्तक्षेपकारी भूमिका युवाहरूले किन गर्न सकेनन् भन्ने प्रश्न पनि उब्जिएको छ। हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ राप्रपाका युवा नेता कल्याण विक्रम आचार्य। नमस्कार, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद बालकृष्णजी, एकदम आरामी छन्।
आराम हुनुहुन्छ? अब यहाँ युवाको सहभागिता, जो राजनीतिमा युवाले अझै पनि बुढेसकाल लागेका नेताहरूलाई नेता मान्ने तर हस्तक्षेप गर्न नसक्ने त्यो श्रृङ्खला देखिन्छ।
हजुर हो,
राजनीतिमा युवाको सहभागिता चाहिँ कस्तो हुनुपर्छ?
एउटा कुरा के छ भन्दाखेरि युवाको सहभागिताको कुरा गर्दै गर्दाखेरि हाम्रो जनसाङ्ख्यिक बनोट, पपुलेसन कम्पोजिसन हेर्ने हो भने युवाको जनसङ्ख्या जुन हामी 18 देखि 40 भन्छौँ होइन, अझै युवालाई हामी चाहिँ 16 to 45 as ग्यापमा हाल्यो भने अझै धेरै हुन्छ। तर यो 18 देखि 40 जुन एज ग्रुप छ त्यसको चाहिँ पपुलेसन कम्पोजिसन हो भने 40% अफ टोटल पपुलेसन भनेको चाहिँ हामी अहिले चाहिँ युथ एकदम ड्रिभन पपुलेसन हो। तर चाहिँ हाम्रो चाहिँ पोलिटिक्समा युवाको चाहिँ भूमिका हेर्ने हो भने युवाको चाहिँ पर्सेन्टेजमै हिसाब गर्ने हो भने संसदमा हिसाब गरौँ 10-12% भन्दा माथि छैन होइन। अरू पोजिसनमा पनि हेरौँ युवाहरूको सक्रिय सहभागिता छैन। त्यो किन छैन भन्दाखेरि एउटा भाष्य निर्माण भएको छ युवाहरूमाझ, politics is a dirty game भन्ने भाष्य चाहिँ केही समय अगाडि निर्माण भएको थियो, जुन चाहिँ अहिले चाहिँ बिस्तारै त्यो चिरिँदैछ। Politics is a dirty game भन्ने र युवा चाहिँ राजनीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नचाहने, यो चाहिँ हाम्रो लागि होइन भनेर चाहिँ टाढिने प्रवृत्ति जुन थियो त्यो बिस्तारै त्यो चेन्ज चाहिँ हुँदैछ। तर त्यो चिज पनि के भयो भन्दाखेरि यी शीर्ष तीन दलहरू जो चाहिँ कङ्ग्रेस होइन, कम्युनिस्टहरूले चाहिँ कङ्ग्रेस, एमाले, माओवादी भनौँ, यो चाहिँ पद्धति हेर्दा के भयो भन्दाखेरि केही समय चाहिँ पोलिटिक्स गर्न चाहने युवाहरूलाई तिमीहरू विद्यार्थी राजनीतिदेखि आऊ अथवा चाहिँ योदेखि आऊ भन्यो, तपाईँको चाहिँ 18 वर्षमा कोही पोलिटिसियन बन्न चाह्यो भने पनि विद्यार्थी राजनीति हुँदै युवाको राजनीति गर्दै सेन्ट्रल लेभलमा पुग्दाखेरि कति वर्ष लाग्यो भन्दा 60-70 वर्ष चाहिँ लागेको अवस्था देखिन्छ।
तल्लो लेभलबाट।
तल्लो लेभलबाट राइज गर्दै जाँदाखेरि मेन स्ट्रिम पोलिटिक्समा आउनलाई चाहिँ तपाईँको उहाँ चाहिँ 60-70 वर्ष पुग्दाखेरि बल्ल मेन स्ट्रिममा पोलिटिक्समा पुगेको देखिन्छ अन एन एभरेज होइन। केही तलमाथि त कसैको भयो, that's different part of story. तर यो कारणले गर्दाखेरि के भयो भन्दाखेरि युवा राजनीतिमा आउन नचाहने एक, दुई अलिअलि सक्षम युवाले के गरेर दिने भन्दाखेरि राज्यको नीति नै यस्तो भयो कि विदेश लखेटिदिने, +2 दियो, ब्याचलर्स लेभल कम्प्लिट गर्यो, त्यस पछाडि विदेशै जाने मान्छेको सोच। अनि युवा चाहिँ हस्तक्षेपकारी भूमिकामा आउनलाई चाहिँ पोलिटिक्स चाहिँ सधैँ एउटा डर्टी गेम भनेर चाहिँ युवाको मनमा परिराखेको। अर्को चिज चाहिँ यो संयन्त्र यस्तो बनाइएको छ कि युवालाई पोलिटिक्समा ल्यायो भने त यिनीहरूले त हामीलाई त उठीबास लगाउँछन् अथवा हामीलाई लखेट्छन् यो पोलिटिक्सबाट होइन, युवालाई चाहिँ यहाँ ल्याउनु हुँदैन भनेर चाहिँ यो संयन्त्र नै यस्तो बनाइएको छ। त्यसैले युवाहरू पोलिटिक्समा आएको छैनन्। तर मेन कुरा के हो भने अब चाहिँ चेन्ज हुँदैछ। जस्तो हामी आयौँ होइन, हामी लगायत अरू पुस्ताहरू पनि, अरू पार्टी केही नयाँ आएका पार्टीमा पनि र केही नयाँ युवाहरू पनि, स्वतन्त्र युवाहरू जस्तो काठमाडौँ महानगरको बालेन शाहकै कुरा गरौँ, धरानमा हर्क साम्पाङ भनौँ, यो लगायतका युवाहरू आउँदैछन् हस्तक्षेपकारी भूमिकामा। अब चाहिँ यी बुढापाकाहरू 80 कटेका, 70 कटेका, 84 गर्न लागेका यो बुढापाकाहरू नेताहरूले अब विश्राम लिएर युवा पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो राय हो। र हाम्रो पार्टीले पनि यसलाई के गरेको छन्, आत्मसात गर्दै युवालाई चाहिँ डिरेक्ट पोलिटिक्समा ल्याउनुपर्छ भनेर नवीन राप्रपा कार्ययोजना भन्ने हाम्रो पार्टीले चाहिँ अवधारणा अघि सार्यो। जस अन्तर्गत के भयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ 20 जना 40 वर्ष मुनिका 20 जना युवाहरूलाई सिधै केन्द्रीय कार्य समितिमा चाहिँ समावेश गर्ने भन्ने एउटा निर्णय भयो र 20 जना युवाहरू त्यो केन्द्रीय कार्य समितिमा भर्खरै 4-5 महिना अगाडि पनि उहाँ केन्द्रीय सदस्य नियुक्ति हुनुभएको छ। र अझै हामीले यसलाई परिष्कृत रूपमा लाँदाखेरि अझै केही युवाहरूलाई चाहिँ डिरेक्टली 40 वर्ष उमेरभन्दा तल भएका युवाहरूलाई सिधै केन्द्रीय कार्य सम्पादन समिति जुन चाहिँ गभर्निङ समिति हुन्छ एउटा पार्टीको, त्यसमा लैजाने भनेर पनि प्लानहरू बनाएको छन् र त्यो कार्यान्वयन हुँदैछ। तर 20 जना केन्द्रीय सदस्य त हामीले कार्यान्वयन गरेर देखाइ नै सक्यौँ, हामी युवा सेन्ट्रिक छौँ, हामी युवा फोकस छौँ भनेर त हामीले देखाइ नै सक्यौँ।
अब युवाहरूको प्रवेश राजनीतिमा पनि हुन्छ
हो, हुन्छ, हस्तक्षेपकारी ढङ्गले हुन्छ। र तपाईँलाई एउटा कुरा भनौँ, अब आउने इलेक्सन यो अकल्पनीय हुन्छ, नेपालीले नसोचेको चिज हुन्छ, युवाहरूले त्यसमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नेछन्। हो, 84 भनौँ अथवा 84 भन्दा अगाडि पनि हुनसक्छ।
84को चुनावमा।
यो सिस्टम त कम्प्लिटली फेलियरतर्फ गइरहेको अवस्थामा त्यो 84 नै कुर्नुपर्छ या पर्दैन, यही सिस्टमले चुनाव गराउँछ गराउँदैन, that's different part of story, त्यो हेर्न बाँकी छ। तर जहाँसम्म मलाई लाग्छ यो सिस्टमले 84को चुनाव हुँदैन, अर्कै नयाँ सिस्टम आएर चुनाव हुन्छ।
अब तपाईँ एउटा युवा, तर संसदको परिदृश्य तपाईँले देखिराख्नु भएको छ, अगाडि पनि भन्नुभयो युवाको सहभागिता 10% जति होला, तर युवा त्यहाँ खास गरी युवाले पनि युवाको भूमिका निर्वाह गराउन सकेका छैनन्।
हजुर, हो, हजुर,
उही दलका पुराना नेताहरू, बुढेसकालका नेताहरूले अहिले पनि हालीमुहाली जमाइरहेका छन्।
हो,
अब संसदको गतिविधि रास्वपा र राप्रपाले निरन्तर रूपमा अहिले संसद बहिष्कार र अवरोध गरिरहेको छ।
हो।
यो श्रृङ्खलालाई कसरी हेर्नुहुन्छ?
अब एउटा कुरा के छ भन्दाखेरि राप्रपाले र रास्वपाले यो संसदमा चाहिँ अवरोध भन्दा पनि बहिष्कार गरेको अवस्था किन छ भन्दाखेरि भिजिट भिसा प्रकरणमा के भयो भने हामीले गरेका थियौँ छानबिन समिति होस् भन्यौँ, स्वतन्त्र छानबिन समिति होस् भन्यौँ, तर त्यहाँ कस्तो भयो भन्दाखेरि दुध चाहिँ हरायो है, छानबिन समितिमा कसलाई राखियो, बिरालोलाई राखियो, यो परिस्थिति त्यहाँ सिर्जना भयो। त्योभन्दा अगाडि केही समय त हामीले छानबिन समितिको लागि माग गरेका थियौँ, त्यसको लागि भयो। तर जुन छानबिन समिति बनाइए जस्तो गरियो त्यो चाहिँ के हो भन्दाखेरि उल्टै नै झन् जसले चाहिँ यो भिजिट भिसा प्रकरणमा जो संलग्न छन् उनीहरूलाई नै बचाउने खालका व्यक्ति राखेर चाहिँ जुन छानबिन समिति बन्यो त्यसको झन् विरोध गरेका छौँ। र आज मात्रै माननीय ज्ञानेन्द्र शाहीज्यूले संसदमा भर्खरै राप्रपाका प्रमुख सचेतकले भर्खर के भन्नुभयो भन्दाखेरि चाहिँ हामीलाई अब चाहिँ स्वतन्त्र छानबिन समिति, हामीलाई चाहिँ संसदीय छानबिन समिति अब आवश्यक पर्यो। किन भन्दाखेरि स्वतन्त्र भनिएको छानबिन समिति पनि हेरौँ न, दुधको साँची बिरालो भने चाहिँ दुध कहाँ हरायो भन्दा बिरालोलाई खोज्न लगाए जस्तो छानबिन समिति बन्यो। यसको हामी विरोध गर्छौँ र विरोध गरिरहन्छौँ। यो प्रवृत्तिले चाहिँ न देशलाई अगाडि बढ्छ र जसरी भिजिट भिसाको नाममा आम नेपाली बेचिएका छन्, यो त निकै लाजमर्दो कुरा हो। राप्रपाका मान्छे रास्वपाका मान्छे मात्रै बेचिएका हुन्, भिजिट भिसा प्रकरणमा उनीहरूलाई मात्रै दुःख दिएको। यहाँ त Congress supporter, UML supporter, Maoist supporter, अरू कुनै पार्टी सपोर्टर मान्छे चाहिँ त्यसमा चाहिँ फँसेका छैनन्, उनीहरू चाहिँ दुःख दिएको छैन उहाँहरूलाई, उहाँहरूसँग पैसा असुली गरिएको छैन। यो राप्रपा र रास्वपाको मात्रै विषय हो र होइन नि, पक्कै पनि यो त समग्र देशको विषयमा राप्रपा र रास्वपाले बढाउन त उहाँहरूले त यी सत्ताधारी दल र चाहिँ प्रमुख प्रतिपक्षले त सपोर्ट गर्नुपर्ने इस्युलाई तैचुप मैचुप गरेर यो जुन लगिया छ यसको विरोध गर्छौँ, विरोध गरिरहन्छौँ।
अब तपाईँहरूलाई दलै पछि माओवादीसँग त दुई बुँदे सहमति भयो, एउटा समिति पनि बन्यो, तर दलै पछि हामी सहमति गर्न सक्दैनौँ भनेर प्रष्ट रूपमा कङ्ग्रेस र एमाले भनिदिइसके।
भयो, हामीसँग सहमति नगर न, संसदीय छानबिन समिति बनाइदियो भइहाल्यो त। सहमतिमा किन आउनु पर्यो? उहाँहरू सहमति भन्दा पनि काम गरेर देखाउनु पर्यो क्या। Action speaks louder than words भन्छ नि, बोलीले होइन क्या, एक्सनमा आउनु पर्यो। संसदीय छानबिन समिति बनाइदियो भोलिबाट सकिहाल्यो त।
तर त्यो बनाउने सम्भावना त देखिँदैन।
बनाउन सक्ने सम्भावना छ।
रास्वपा र राप्रपा त निरन्तर रूपमा संसद बहिष्कार गर्ने, हिँड्ने, पहिला पालो पायो भने बोल्ने, नत्र अरू त काम देखिएन फेरि।
जबसम्म हाम्रा मुद्दा यहाँबाट चाहिँ ऊ हुँदैन, सुनवाई हुँदैन, हामी बहिष्कार गरेर रहन्छौँ। र यो चाहिँ हाम्रो चाहिँ आन्दोलनको एउटा चरण पनि हो। हामी चाहिँ कहिले सडकमा कहिले सदनमा हाम्रो आवाज उठाइरहन्छौँ। राप्रपाको मुद्दा र रास्वपाका मुद्दा यस विषयमा चाहिँ उहाँहरूले सुनिदिनु पर्यो र यसलाई चाहिँ एक्नोलेज गरिदिनु पर्यो। यदि एक्नोलेज हुन्न भने हामी निरन्तर सङ्घर्षमै रहन्छौँ, हो, बहिष्कारै गर्छौँ।
तपाईँहरू बहिष्कार नै गरिरहनुहुन्छ।
हो, के औचित्य छ भनेको भन्नुहोस् न? जनताको वास्तविक मुद्दालाई किल्चेर अरू विषयमा चाहिँ बहस गरेर त्यहाँ के औचित्य हुन्छ त्यो संसदमा भन्नुहोस् त?
अरू विधेयकहरू जे छन् त्योभन्दा पहिला त एटलिस्ट इमिडिएट इफेक्ट भएको उसलाई हेरौँ न। यो अहिलेको कुरा हो त, अहिले आएर पो यो चाहिँ मिडियामा आएर थाहा भयो त, होइन र? यो त भिजिट भिसा प्रकरण त अहिलेदेखि भयो होला त, 62-63 सालको परिवर्तन पछाडि नै भइरहेछ नि यस्ता चिज त यता सेटीमा हो।
यो 18 वर्षमा 14 जना त गृहमन्त्री भइसके।
हो, उहाँ सबैलाई चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन? जनताले कतिन्जेल दुःख पाउने? यो चाहिँ माथिल्लो तहको नेताको संलग्नता बिना यो भएको छ भन्ने कुरो तपाईँलाई लाग्छ र? हामीलाई त लाग्दैन। त्यसैले अहिलेसम्मका 63 पछाडिका सम्पूर्ण गृहमन्त्री सबैलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ र परराष्ट्र मन्त्री लेभलसम्मको पनि मिलेमत हुनसक्छ। यो सबै लेभलका चाहिँ 63 पछाडि परराष्ट्र होस्, गृह होस्, योसँग सम्बन्धित श्रम मन्त्री होस्, सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ र संसदीय छानबिन समिति गठन हुनुपर्छ। त्यो हाम्रो माग हो।
अब अख्तियारको विश्वास गर्ने कि नगर्ने? जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त उसले अनुसन्धान गरिरहेको छ, त्यसको विश्वास गर्ने कि नगर्ने?
त हामी तपाईँ हो ल यहाँ सुन्नुहोस् है त, अब तपाईँहरू अख्तियारको विश्वास गर्ने भन्नुहुन्छ। हामीले यस्तो सिस्टम ल्याए कि यो 62-63 पछाडि अख्तियारको प्रमुख आयुक्त कसले नियुक्त गर्छ? नेताले। न्यायालयमा चाहिँ भन्न त मिल्दैन होला, तर चाहिँ प्रभाव छ कि छैन राजनीतिक दलको न्यायाधीश नियुक्ति हुँदाखेरि? तपाईँको संवैधानिक परिषदले चाहिँ नियुक्ति गर्ने, नेताले नियुक्ति गर्ने, अनि हामीले कसरी एक्सपेक्ट गर्ने कि त्यो नेताले नियुक्ति गरेको आयुक्त, प्रमुख आयुक्तले चाहिँ नेतालाई दोषी ठहराउँदैन, ठहराउँछ भनेर हामीले कसरी एक्सपेक्ट गर्ने भन्नुहोस् त? आफैले नियुक्त गरेको मान्छेले आफैलाई चाहिँ उसले कठघरामा राख्ला र समाउला र अथवा चाहिँ अख्तियारले कारवाही गर्ला र? यो त हेर्नुहोस्, यो सिस्टमै एकदम हामी यो अहिले कुन सिचुएसनमा छौँ भन्दाखेरि सिस्टम कम्प्लिटली कोल्याप्स भइसकेको छ। फेलर स्टेट भन्छ, फेलर स्टेटतिर हामी गइसक्यौँ। अब एक दुईवटा केही संस्थानहरूमा संस्थाको मात्रै आश छ, होइन भने त न हाम्रो चाहिँ गभर्मेन्ट त्यो देखिहाल्नु भएको छ, अरू सबै सिस्टम फेल भइसके। यो सिस्टमलाई म्यासिभ हामीले चाहिँ यसलाई चेन्ज गर्नुपर्छ। सर्भिसिङ मात्रै टालटुल गरेर मात्रै हुँदैन, कम्प्लिट रिस्ट्रक्चरिङ गर्नुपर्छ, म्यासिभ चेन्ज गर्नुपर्छ। यो अवस्थामा देश रहँदैन। तपाईँको संवैधानिक निकायहरूमा राजनीतिक नियुक्ति हुन्छ, नेताका मान्छे नियुक्ति हुन्छन्, दलका मान्छे नियुक्ति हुन्छन्, अनि जनताका अधिकार प्रत्याभूत हुन्छन् भनेर हामीले कसरी विश्वास गर्ने भन्नुहोस् त?
त्यो विश्वास छैन।
छैन, त्यो छँदै छैन। यो सिस्टमबाट हुँदैन, यो सिस्टम नै चेन्ज गर्नुपर्छ। We need to change the system to change the situation भन्छौँ। यो चाहिँ यो अवस्था चेन्ज गर्नलाई व्यवस्थै बदल्नुपर्छ, त्यसको विकल्प छैन।
अब तपाईँहरू व्यवस्था बदल्ने भन्दै सडकमा त आउनुभयो जेठ 15 गते गणतन्त्र दिवसको दिन, तर एक हप्तासम्म आन्दोलन गर्नुभयो, त्यसपछि त आन्दोलन कता हरायो भनेर खोज्दैछन् मान्छेहरू फेरि।
हो, यस्तो हो, यो आन्दोलन कहिले हराउने चिज होइन। आन्दोलनको एउटा मात्रै फर्म हुँदैन, आन्दोलनको विभिन्न फर्महरू हुन्छन्। हो, एउटा फर्मको आन्दोलन भनेको सडकमा हो, सडकमा गएर नाराबाजी गर्ने एउटा फर्म हो। अर्को फर्म डिजिटल आन्दोलन हुन्छ, अर्को फर्म चाहिँ हामी सदनमा अहिले गरिरहेको चिज चाहिँ आन्दोलनभन्दा कम छ र त्यो पनि अ काइन्ड अफ प्रोटेस्ट नै त हो नि। एउटा कुरो के छ भने आम जनताले बुझ्नुपर्ने चिज, सडकमा आएर टायर बालेर ढुङ्गा हानेर मात्रै आन्दोलन हुँदैन। शान्तिपूर्ण आन्दोलन हुन्छन् र आन्दोलनका विभिन्न किसिम हुन्छन्। जस्तो एउटा सडकमा आएर हुन्छ, एकचोटि हामीले एक दिन त हामीले डिजिटल साइबर आन्दोलन गऱ्यौँ, त्यो पनि आन्दोलनको प्रकार हो। अहिले टेक्नोलोजीको युगमा आन्दोलन भनेको चाहिँ सडकमै मात्रै गएर मात्रै नै हुँदैन क्या, तपाईँको चाहिँ हामी चाहिँ लार्जर माससँग पुग्नु पऱ्यो नि त। एउटा कुरा के हो भने नेपाली डायस्पोरा र नेपाली जनता नेपालमा मात्रै सीमित छैनन्, देश विदेशमा छरिएका छन्। रेसियो हेर्ने हो भने लगभग लगभग 30% नेपाली त कन्ट्री बाहिर नै छन्। उहाँहरूमा पुग्नलाई के हो भन्दाखेरि डिजिटल आन्दोलन। एक दिन हामीले साइबर आन्दोलन गऱ्यौँ, अहिले पनि हामी आन्दोलनमै छौँ। आन्दोलनको विभिन्न तरिका छ, विभिन्न ऊ छ। सडकमा आएर मात्रै आन्दोलन हुने होइन, हामी निरन्तर आन्दोलनमा छौँ, कहिले सडकमा छौँ, अहिले सदनमा पनि आन्दोलन गरिरहेका छौँ, डिजिटली नै आन्दोलन गरिरहेका छौँ। हामी चाहिँ गाउँ गाउँबाट चाहिँ गाउँ गाउँमा आन्दोलनको चाहिँ विभिन्न फर्ममा होस् आन्दोलन अझै जारी छ र आन्दोलन यो व्यवस्था नपल्टिएसम्म, यो व्यवस्था चाहिँ नयाँ व्यवस्था नल्याएसम्म चाहिँ हामी आन्दोलन गरिरहन्छौँ।
तर आन्दोलनका विभिन्न चरण छन् भन्दै गर्दा तपाईँहरूले जेठ 15 पछि त अनिश्चितकालीन आन्दोलन सडकबाटै हामी यो व्यवस्था ढाल्छौँ,
हो हो हो, अहिले आन्दोलन सकिएकै छैन त, होइन र?
यो व्यवस्था सडकबाटै ढाल्छौँ भन्ने राप्रपा सडकमा खोइ त भन्छन् के मान्छेहरू।
एउटा कुरो के बुझ्नु पर्यो भने हामी अनिश्चितकालीन आन्दोलन भनेका हौँ र व्यवस्था सडक मात्रै ढाल्छौँ पनि भनेका हौँ, यो कुरा सही हो। तर के हो भन्दाखेरि सबै कुराका प्रक्रिया हुन्छन्। अहिले बर्खा छ हेर्नुहोस्, अहिले मान्छे सडकमा आउने अवस्था छ त, पानी परिरहेको छ, हामी पनि आफ्नै के छ भन्दाखेरि आफै दिन दैनिक कामहरू गर्दाखेरि पनि सडकमा हिँड्नलाई अहिले शास्ति भइरहेछ बर्खाले गर्दा एक। दोस्रो नम्बर भनेको मान्छेको चाहिँ खेती गर्ने बेला छ हो। खेती गर्ने बेलामा चाहिँ मान्छे के हो भन्दाखेरि at the end of the day त भोलि त के खाने भन्ने कुरै हुन्छ होइन। यो बर्खा सिजन भयो, खेती सिजन भयो, तर पनि यो भनिरहँदा फेरि मान्छे सडकमा त आउँछन्। अहिले हामी अर्को एउटा डिफ्रेन्ट किसिमको इनोभेटिभ आन्दोलन गरिरहेका छौँ, डिजिटल्ली गरिरहेका छौँ होइन। अहिले आन्दोलन त्यसरी भइरहेछ र यो आन्दोलन सकिएको होइन, यो चाहिँ स्टेप ब्याक हो, अझै सशक्त हुनेवाला छ, यसमा ढुक्क हुनुहोस्,
यो आन्दोलन अझ सशक्त हुन्छ।
अझ सशक्त हुनेवाला छ, यो रोकिनेवाला आन्दोलन होइन। किनभने यो जनताको आन्दोलन हो, कुनै दल विशेषको आन्दोलन होइन, होइन। अहिले हेर्ने हो भने नेपालको चाहिँ पपुलेसनको 60-70% चाहिँ राज संस्था र हिन्दू राष्ट्रको पक्षमा देखिन्छन् होइन। यो बेलामा यो जनताको आन्दोलन भइरहेको बेला यो सकिने होइन, यो झन् सशक्त हुने हो। जति चाहिँ हामी चाहिँ सिनर्जी बढाउँदै गर्छौँ अझै सशक्त हुँदै गर्छौँ।
अब तपाईँहरू युवा, जहाँ युवाले हिजो राजतन्त्र कालमा व्यवस्था देखेनन्, त्यति बेलाको व्यवस्था के थियो, कस्तो शासन व्यवस्था थियो, आफ्नो हातमा शासन लिएर के के भए, यी गतिविधि देख्न पाएनन्।
हजुर,
त्यसकारण युवा सडकमा अथवा राजावादीको आन्दोलनमा छन् भन्ने आरोप तपाईँहरूलाई लाग्छ।
यो भ्रम हो। यो किन भ्रम हो भने युवाले केही समय देखेनन्। तपाईँले सही भन्नुभयो, 2063 सालमा परिवर्तन भयो, 62 सालको परिवर्तन भयो। त्यस पछाडि केही समय के भयो भन्दाखेरि डिजिटलाइजेसन यो लेभलले सम्भव भएको थिएन। तर जति बेला सोसियल मिडियाले संसारमा चाहिँ एउटा व्यापकता मचाउन थाल्यो, त्यस पछाडि के भयो भन्दाखेरि डिजिटल आर्काइभहरूमा हाम्रा राजा, हाम्रो राज संस्थाप्रतिको चाहिँ विश्व समुदायमा चाहिँ जुन इज्जत मान प्रतिष्ठा थियो त्यो युवाले देखे। तपाईँ अहिले पनि चाहनुहुन्छ भने म यहीँ देखाइदिन सक्छु, हाम्रो राज संस्था, हाम्रा राजाहरू विदेश जाँदाखेरि कुन लेभलको सम्मान हुन्थ्यो र नेपाललाई कुन लेभलको सम्मान दिइन्थ्यो नेपाल र नेपालीलाई, त्यो चाहिँ तपाईँहरूलाई अवगत नै छ होला सायद। होइन भने युट्युबका आर्काइभहरूमा कति एउटा मात्र दुईवटा मात्र होइन, सयौँ त्यस्ता चाहिँ भिडियो क्लिप्सहरू छन् जहाँ अमेरिकामा भन्नुहोस्, बेलायतमा भन्नुहोस्, स्पेनमा भन्नुहोस्, मित्रराष्ट्र चिनमा भन्नुहोस्, भारतमा भन्नुहोस्, नेपालको राजा जाँदा र राज संस्थाका प्रतिनिधिहरू जाँदा कुन लेभलको सम्मान दिइन्थ्यो, कुन लेभलको इज्जत थियो देशको। तर अहिले हामीले हेऱ्यौँ, भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण पनि देखियो, अब खड्ग ओली अहिलेको हालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि देखियो र आज नै उहाँ स्पेन जाँदै हुनुहुन्छ, त्यहाँ पनि हेरौँला यो लेभलको सम्मान, त्यो लेभलको सम्मान अहिले छ त छैन। एक दोस्रो चिज के हो भन्दाखेरि अहिलेको युवाले के बुझे भन्दाखेरि राष्ट्रपति भन्ने संस्था जुन उहाँहरूले गौरवान्वित बनाइरहनु भएको छ, गार्जियन संस्था भन्नुहुन्छ, ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस् छातीमा हात राखेर, के राष्ट्रपति भन्ने संस्था देशको अभिभावक हुन सक्यो त? हिजै मात्र पूर्व राष्ट्रपति जसले दुई कार्यकाल चाहिँ राष्ट्रपति रहेर भूमिका निर्वाह गर्नुभयो, उहाँ चाहिँ अहिले फेरि सक्रिय राजनीतिमा, पहिलो महिला राष्ट्रपति सक्रिय राजनीतिमा आउँछु भनेर हिजो घोषणा गर्नुभयो, मदन भण्डारीको सपना म पुरा गर्छु भनेर।
देशको राष्ट्रपति हुनुभयो, पहिलो महिला राष्ट्रपति।
यो जस्तो लज्जास्पद चिज संसारमा कहीँ हुन्छ भन्नुहोस् त? राष्ट्रपति जस्तो सम्मानित संस्था भनेर आफै भन्ने, तर आफैले त्यो संस्थाको अपमान गर्ने। एउटा कुरा भन्नु त यो सिस्टम यदि ढल्छ भने गणतन्त्रवादी नेताहरूले ढाल्छन् यो सिस्टम, हामीले त जस्ट पुस मात्रै गरिदिए हुन्छ। अब चाहिँ के, अब पूर्व राष्ट्रपति वडा सदस्य बन्नलाई राजनीतिमा आएको, उहाँले चुनावमा चुनाव जित्नुहुन्छ भन्ने उहाँलाई के ग्यारेन्टी छ? अब युवाहरूले उहाँ जस्ता मान्छेहरूलाई जिताउँछन्, पुराना दललाई जिताउँछन्।
तर राजनीति कहिल्यै पनि थकाइ होइन, सधैँ राजनीति गर्नुपर्छ भनेर त भन्नुभयो नि उहाँले।
एउटा नर्म हुन्छ सर, एउटा नर्म हुन्छ नि, होइन र? राष्ट्रपति भनेको देशको अभिभावक बनिसके पछाडि अनि एउटा ठाउँमा गएर अब चाहिँ अभिभावकको भूमिका निर्वाह गर्ने कि पुनः चाहिँ त्यो चिजलाई चाहिँ तपाईँ चाहिँ राजनीतिमा आएर सखाप पार्ने अलिअलि भएको इज्जत जे भनौँ उहाँहरूले कमाएको हो। जस्तो मैले भने नि, त्यसैले राष्ट्रपति भन्ने संस्था कसको उत्तरदायी, कसप्रति उत्तरदायी हुन्छ भन्दाखेरि उसलाई कसले राष्ट्रपति बनायो, कुन गठबन्धनले उसलाई राष्ट्रपति बनायो, त्यो प्रति मात्रै उत्तरदायी हुने संस्था रहेछ। तर जनताप्रति उत्तरदायी हुने संस्था राष्ट्रपति रहेनछ भनेर पटक पटक गणतन्त्र जुन सिस्टम ल्याइसके पछाडिका तीनजना राष्ट्रपतिले नै पटक पटक प्रमाणित गरिसकेको अवस्था छ।
अब
तर म यहाँनिर भने हजुर,
राष्ट्रपति ठाउँमा जनताको छोराछोरी पुग्ने व्यवस्था हामीले ल्यायौँ भन्दैछन् नेताहरू।
अहिले के जनताका छोराछोरी पुगेका हुन् भन्नुहोस् त? जनताका छोराछोरी अझै पनि पुग्न सक्छन्? राष्ट्रपति भन्ने ठाउँ यस्तो ठाउँ हो नि त, राष्ट्रपति भन्ने पद शीर्ष नेताले आफूलाई पार्टीमा कसले ठेट दिइरहेछ उसलाई लगेर चाहिँ त्यहाँनिर थन्काइदिने ठाउँ हो, हो कि होइन? तपाईँ आफै उ गर्नुहोस्। सभापतिको क्यान्डिडेट को हुन्थ्यो नेपाली कङ्ग्रेसमा? शेरबहादुरको अघिल्लो महाधिवेशन शेरबहादुरको अपोजिटमा भने हाम्रो तत्कालीन राष्ट्रपति हुनुहुन्थ्यो, उहाँलाई सेटल गर्नलाई उहाँलाई राष्ट्रपतिको गोटी चालिदिनु भयो उहाँले, र त्यही अनुरूप त्यो भाव एमालेमा पनि त्यही देखियो।
रामचन्द्र पौडेल।
खड्ग ओलीको थ्रेट, विद्या देवी भण्डारी हुनुहुन्थ्यो, उहाँलाई पनि दुई कार्यकाल 10 वर्ष चाहिँ उहाँलाई थ्रेट पन्साइदिनु भयो राष्ट्रपति बनाएर। यो त यस्तो संस्था भयो कि यो चाहिँ के हो भन्दाखेरि राष्ट्रिय एकताको प्रतीक राष्ट्रप्रति हुन सक्दैन। त्यो भनेको नेपालमा राज संस्था नै हो एक। त्यो यो युवाले बुझेका छन्। अब युवाहरू भ्रममा हुँदैनन्। हेर्नुहोस्, राष्ट्रपति भन्ने संस्था दलप्रति मात्र उत्तरदायी हो, दलको कारिन्दा भएको अवस्था छ। जब तपाईँलाई एउटा उदाहरण दिन्छु, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जाने बेलामा त्यो गर्नै नमिल्ने नागरिकता विधेयक प्रमाणीकरण गरेको हो कि होइन पूर्व तत्कालीन राष्ट्रपतिले? किन भन्दाखेरि तत्कालीन गठबन्धनले उहाँलाई राष्ट्रपति बनाएको, न त्यहाँ राष्ट्रपति रामचन्द्र पौडेलको सिग्नेचर गर्ने ठाउँ थियो, पूर्व राष्ट्रपतिको नाम थियो त्यो विधेयकमा, नागरिकता विधेयकमा हो, पूर्व सभामुखको नाम थियो। त्यो त फ्रेस म्यान्डेट लिएर आएको संसदमा त्यो पुर्याउनु पर्ने हो कि नागरिकता विधेयक, जुन सर्वोच्चले चाहिँ त्यसलाई खारेज गरिदिइहाल्यो, अहिले फेरि आउँदैछ होइन। यो चाहिँ जनताप्रति उत्तरदायी संस्था होइन, आफ्नो गठबन्धन र दलको कारिन्दा भयो एक। यो राज संस्था भन्ने चाहिँ जनताप्रति उत्तरदायी हुने र राष्ट्रिय एकताको प्रतीक हुने भन्ने कुरो युवाले बुझेका हुनाले हामीले चाहिँ राज संस्था चाहिन्छ भनेका हौँ। र राज संस्था चाहिनेको अझ धेरै चिजहरू छन् जस्तो युवाले बुझेको। एउटा चिज के हो भन्दाखेरि मैले भने एकताको प्रतीकका कुरा गरिहालेँ, अनि खर्चिलो व्यवस्था भयो नि त राष्ट्रपति त, राज संस्था खर्चिलो भने राजाले चाहिँ 14 करोड खर्च गरे वार्षिक भनेर चाहिँ उहाँहरूले राज संस्था हटाउनुपर्छ भने, तर चियापानमा 400 करोड खर्च गरिरहेको छन् अहिलेका यी गणतन्त्रवादीहरू। अब राज संस्था खर्चिलो कि यो खर्चिलो? अझ राष्ट्रपति तपाईँको कुरा गर्नुहुन्छ, राष्ट्रपति भएको सुविधाको त कुरै छोडौँ, पूर्व राष्ट्रपति भइसकेका र पूर्व उपराष्ट्रपति भइसकेका अबको 10 वर्षमा अझै कति बढ्लान्, त्यो खर्च कति हो? यो हामीले हिसाब गरेका छौँ छैनौँ। त्यत्तिकै राज संस्था चाहिँ खर्चिलो संस्था भन्दैछ, तर वास्तवमा नेपालीको चाहिँ हितमा रहेको संस्था एक। तेस्रो चिज, बुद्धिस्ट अनुष्ठानहरूका लागि बुद्धिस्ट राजा छन् हुने संसारमा, क्रिस्चियन अनुष्ठानहरूमा क्रिस्चियन राजा हुने, मुस्लिम अनुष्ठानहरूमा मुस्लिम राजा पनि हुने, तर हिन्दू अनुष्ठानका लागि खोइ त हाम्रो राजा, हिन्दूको राजा चाहिँ किन हटाउने? यो भनेको यो खेल अन्तर्गत, यो एउटा ठुलो ग्रान्ड प्लान अन्तर्गत हिन्दूको अनुष्ठानमा चाहिँ राजा चाहिन्थ्यो नि त, तर यो सनातन धर्म, हिन्दू धर्म होइन, यसलाई सकाउने गुरु योजना अन्तर्गत नेपालमा राज संस्था फालिएको हो। यो नेपाली जनताले फालेको संस्था होइन, न जनमत सङ्ग्रह भएको थियो, न तपाईँको चाहिँ 62-63 सालको जनआन्दोलनको म्यान्डेट थियो। 62-63 साल जनआन्दोलनमा एउटा कुरो मात्रै हो, निरङ्कुश राज संस्था मात्रै विरोध गरिएको हो, संवैधानिक राज संस्था अथवा सेरोमोनियल मोनार्कीको विरोध थिएन। हिन्दू राष्ट्र हटाऊ भनेर कहीँ आवाज सुन्नु भएको थियो त तपाईँले? थिएन।
जनताका प्रतिनिधिले हटाइदिए,
हो, यो के हो भने यो चोर बाटोबाट हटेको हो। राजाले पुनर्स्थापित गरेको संसदले राज संस्था हटाएको छ, यो गलत हो होइन, जनताको म्यान्डेट त होइन नि। त्यति बेला पनि सर्वे भएको थियो संविधान सभाबाट संविधान बन्ने जारी हुने बेलामा हो, सुझाव सङ्कलन गर्यो।
सुझाव सङ्कलन गरियो,
त्यति बेला त्यो अवस्थामा पनि भर्खर भर्खर राज संस्था हटेको बेला नै 52% देखि 54% जनताले राज संस्था चाहिन्छ भनेका थिए।
तर सुझाव सङ्कलन गरिएन।
त्यो त मेजोरिटी हो, सिम्पल मेजोरिटी भयो नि हो। र हिन्दू राष्ट्र त हटाउनु पर्ने त म्यान्डेटै थिएन। यो त विदेशीको योजना र ग्रान्ड डिजाइनमा यो चाहिँ तपाईँको राज संस्था फालिएको हो। अहिले युवाले बुझेका छन्, राज संस्था चाहिन्छ भन्ने हरेक युवाको चाहिँ मनमा लागेको छ। यो धेरै अब यो आन्दोलन चरम बिन्दुमा पुग्छ र राज संस्था नेपालमा फर्किनुको विकल्प छैन।
अब व्यवस्था नै कमजोर हो त।
हो, एकदम कमजोर हो,
व्यवस्था जस्तो गणतन्त्र आयो, गणतन्त्र व्यवस्था कमजोर हो कि यी नेताहरू जो नेताहरू छन् देश चलाउने यिनीहरू कमजोर हुन्?
यो व्यवस्थै कमजोर हो। नेता त कमजोर छँदैछन्, त्यसमा त दुई मात्रै रहेन होइन। हरेक पार्टीका हरेक नेता एउटा न एउटा काण्डमा मुछिएका छन्। अब यो नेतालाई कसरी हामीले सही भनिदिनुहोस् ल भन्नु त? र उनीहरू आफ्नो कमजोरी ढाकछोप गर्न कहिले के गरिरहेका छन्, कहिले के गरिरहेका छन्, आफ्ना मान्छे नियुक्त गरिरहेका छन्। वास्तविक रूपमा भन्ने हो भने यो देशमा मौलिक व्यवस्था चाहिन्छ। हेर्नुहोस्, माटो सुहाउँदो व्यवस्था चाहिन्छ। यो व्यवस्था माटो सुहाउँदो होइन, यो विदेशीले लादेको व्यवस्था हो। कुनै अरू देशमा सफल भयो भन्दैमा यो देशमा सफल हुने होइन। यदि उदाहरणै हेर्ने हो भने विश्वका 20वटा चाहिँ एकदम इकोनोमिकली र हरेक सेक्टरमा सुदृढ राष्ट्रहरू, सफल राष्ट्रहरू हेर्ने हो भने 20वटामा 12-13वटा राष्ट्र संस्था भएका मुलुकहरू छन् होइन।
तपाईँको चाहिँ ग्रस ह्याप्पिनेस इन्डेक्स हेर्ने हो भने राज संस्था भएका मुलुकहरू चाहिँ अगाडि छन्। तर अहिलेको परिस्थिति के छ? तपाईँ एउटा कुरो तपाईँलाई म जानकारी गराउँछु, राज संस्था हुँदा देश के थियो र अहिले के छ। 2036को बिएसको एउटा तपाईँको डेटा छ, पर क्यापिटा इन्कम नेपालको $265 हुँदाखेरि चाइनाको $250 मात्र थियो। राज संस्था हुँदाखेरिको नेपालको स्थिति त्यो थियो भने अहिले नेपालको कति छ र चाइनाको कति छ कम्पेयर गर्न सकिन्छ? अझै केही नेताहरू भ्रम फैलाइरहनु भएको छ।
उहाँहरू डाटासहित भनिराख्नु भएको हुन्छ।
गगन थापा लगायत नेता, गगन थापाजीकै एउटा मैले हेरेको थिएँ, एउटा भ्रम के फैलाइरहनु भने राजाको पालामा हामी चाहिँ धान निर्यात गर्छौँ भनेर युवाहरूलाई झुक्काए भन्नुभयो। नेपालीहरूले चाहिँ दसैँमा मात्रै के अरे राइस अथवा चाहिँ भनौँ भात खान पाउँथ्यो भनेर उहाँले एउटा विज्ञप्ति के अरे एउटा भाषणमा भन्नुभयो। ल भन्नुहोस् त, यो जति लाचार चिज अरू केही छ त? नेपालीले नेपालले कोरियालाई धान सहयोग गर्थ्यो, धान बेच्थ्यो। नेपालका चाहिँ जनताहरूले उब्जाएको धान बिक्री गर्नलाई धान निर्यात कम्पनी थियो। तर यो कुरा उहाँहरूले बुझ्नु भएन, जनताको मुखमा छारो हाल्ने काम मात्रै गराइदिनु भयो। अहिलेका नेताहरू उहाँहरू किन गणतन्त्रको यसरी पक्ष पोषण गरिरहनु भएको छ म बुझिरहेको छैन।
तर राजाको पालामा सडक थिएन, बिजुली थिएन, टेलिफोन थिएन, यो व्यवस्था हामीले गऱ्यौँ भन्दै हुनुहुन्छ उहाँ।
सुन्नु न, राजाको पालामा
त्यो व्यवस्था तपाईँले पनि उपभोग गरिराख्नु भएको छ।
सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस्, अब राजाको पालोमा सडक थिएन भन्नुभयो, पूर्व पश्चिम राजमार्ग कसले बनाएको? शेरबहादुर देउवाले हो?
गाउँ गाउँमा सडक पुगेको छ यति बेला।
गगन थापाले हो? सुन्नुहोस् न, कम्पेरेटिभ डेभलपमेन्ट भन्ने इन्डेक्स हुन्छ। तपाईँलाई म एउटा कुरो डेटासहित भनिदिन्छु, विकासको डेटा म तपाईँलाई एउटा डेटा देखाइदिइहालेँ। यो किनभने मान्छेले भ्रम सिर्जना कसरी गरिरहेछन् भने एक्ज्याक्ट डेटा नदेखाइदिने होइन, त्यस पछाडि तपाईँको चाहिँ जनतालाई भ्रम पारिदिने। देशमा विकास कति भयो भनेर केले कुन सूचकबाट हेरिन्छ? त्यो भनेको विकास बजेटबाट हेरिने हो कि होइन? टोटल बजेटको कति विकास भयो भन्दाखेरि तपाईँलाई म डाटा सोझै हिसाब छ म भनिदिन्छु। 2036 सालदेखि 2046 सालसम्म पञ्चायतको बेलामा औसत पुँजीगत खर्च तपाईँको 67.2% थियो। हेर्नुहोस् है, डाटा बुझ्नुहोस्। अनि त्यस पछाडि 2046 सालदेखि 2056 साल बहुदल आएको बेलामा, बहुदलको बेलामा कति थियो? 56.9% थियो। त्यस पछाडि के भयो भन्दाखेरि माओइस्ट इन्सर्जेन्सीले माओवादीको चाहिँ जुन द्वन्द्व भयो त्यस बेला चाहिँ त्यो 56%बाट घटेर 2066सम्म कति पुग्यो भन्दाखेरि 30%मा चाहिँ हाम्रो औसत पुँजीगत खर्च झऱ्यो।
युद्ध द्वन्द्व चल्यो।
त्यस पछाडि अर्को चाहिँ गणतन्त्र भइसकेपछि कति भयो भन्दाखेरि त्यो अझै झरेर 66देखि 76मा, हेर्नुहोस् है, 76मा कति भयो भन्दाखेरि 23.7%मा झऱ्यो भनेको 23%। र सङ्घीयता लागू भइसके पछाडि पूर्ण सङ्घीयतामा हाम्रो औसत पुँजीगत खर्च 17%मा झरेको छ। ल भन्नुहोस्, अब राजाको पालामा विकास भएन भनेर मान्छेले भनिरहेछन्। तपाईँहरू डेटा हेर्नुहोस् न, डेटामा बोल्नुहोस् न, त्यसै मन लाग्दै बोलिदिने। ल पूर्व पश्चिम राजमार्ग कसले बनायो, कोदारी राजमार्ग कसले बनायो होइन, तपाईँको चाहिँ 10-12वटा राजमार्ग, कति स्कुल, त्रिभुवन विश्वविद्यालय, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट होइन, कतिवटा उद्योग कल कारखाना, तपाईँको चाहिँ 50-60वटा उद्योग कल कारखाना कसले खोल्यो होइन। राजाको पालामा चाहिँ के थियो भन्दाखेरि ठाउँ ठाउँमा उद्योग स्थापित थिए। हेर्नुहोस् है, उद्योग कसरी स्थापित थिए भन्दाखेरि सबै लेयर अफ इकोनोमीलाई एक्टिभेट गर्ने गरी, जस्तो किसानले खेती किसानी गर्थ्यो हो, त्यो खेती किसानी जस्तो मानिलिउँ एउटा उखु उद्योगको कुरा गरौँ, उखु खेतीपाती गर्थ्यो, त्यो किसानले त्यसलाई चाहिँ इन्डस्ट्रीमा लिएर जान्थ्यो, इन्डस्ट्रीले प्रोसेस गरेर र मेटेरियल बनाउँथ्यो, के अरे र मेटेरियललाई प्रोसेस गरेर फिनिस प्रडक्ट बनाउँथ्यो, त्यो चाहिँ उद्योगले सेकेन्ड टर्सियरी सेक्टर भनेको यो चाहिँ सर्भिस इन्डस्ट्रीले बेच्थ्यो। भनेको तिनवटा लेयर, जस्तो जुन primary sector, secondary sector, tertiary sector. Primary sector agriculture र माइनिङको भयो होइन, सेकेन्डरी सेक्टर भनेको तपाईँको चाहिँ इन्डस्ट्रीहरू भयो, र थर्ड सेक्टर भनेको टर्सियरी सेक्टर भनेको सर्भिस सेक्टरले बेच्थ्यो। यो तिनवटा लेयर अफ इकोनोमी फङ्सन गर्थ्यो र जनताले रोजगारी पाएका थिए, समृद्धि थियो, सुखी नेपाल थियो। तर अहिले यो तपाईँको लिबरलाइजेसनका नाममा भएभरका तपाईँको चाहिँ उद्योग कल कारखाना बेच्ने अनि नेपालीलाई विदेश लखेट्ने, खोइ त रोजगारी दिन सकेका छन्? कति रोजगारी जेनेरेट गरेर त गणतन्त्र आए पछाडि कतिवटा उद्योगहरू खोले गणतन्त्र आए पछाडि, कतिवटा चाहिँ स्कुल खोले नयाँ ठुला सरकारी स्कुलहरू, कतिवटा युनिभर्सिटी खोले यिनीहरूले गणतन्त्र पछाडि। यो कुरा चाहिँ सोच्नु पर्ने होइन नेपालीले। खालि चाहिँ राजालाई गाली गरिरहेको छ र गणतन्त्र उत्तम व्यवस्था भनेर उ गरेर हुँदैन। डेटा चाहियो, नेपालीले त खोज्छन् डेटा, खोइ त।
तर तपाईँहरूलाई यति बेला के भन्न छन् भने व्यवस्था त उत्तमतिर जान्छ, अग्रगमनतर्फ जान्छ, हामी पश्चगमनतर्फ किन फर्किने भन्ने प्रश्न उनीहरूको छ।
हो ल ल ल ल एउटा कुरा भनिदिनुहोस्, एउटा कुरा भनिदिनुहोस्।
ल
तपाईँको चाहिँ नेता हैन क्लोनिङ क्यापिटलिजमतिर जानु चाहिँ पश्चगमन हो कि हामी चाहिँ देशको मौलिक पद्धति लिएर पछाडि फर्किने भनेको सक्रिय राज संस्था हामीले भने होइन। यो कुरा चाहिँ भ्रममा नपरौँ। मैले यही टेलिभिजनबाट भन्न चाहन्छु, केही युवा साथीहरू अझै पनि बुझिरहनु भएको छैन। हामीले सेरेमोनियल अथवा कन्स्टिट्युसनल मोनार्की भन्दाखेरि डेमोक्रेसी अन्डरमाइन हुने होइन। मान्छेले के बुझिरहेका छन् भने राज संस्था र प्रजातन्त्र चाहिँ साइड बाई साइड जान सक्दैन भन्ने चिज बुझिरहेका छन्। यो गलत हो। राज संस्था र प्रजातन्त्र चाहिँ सँगै जान सक्छ र गइरहेको उदाहरणहरू हामीले बेलायतमा हेर्न सक्छौँ, स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा हेर्न सक्छौँ होइन। एउटा कुरो के हो भने राज संस्था आउँदाखेरि डेमोक्रेसी हनन हुने होइन, यो कुरा चाहिँ बुझ्नुपर्छ। राज संस्था र डेमोक्रेसी सँगै जाने हो, उन्नत व्यवस्था, नयाँ उन्नत व्यवस्था सिर्जना गर्ने हो। डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, जनताले आफ्नो प्रधानमन्त्री चुन्न पाउने व्यवस्था गर्ने हो। अहिले के छ भन्दाखेरि मान्छेले आफ्नो डिरेक्टली आफ्नो प्रधानमन्त्री चुन्न पाएका छैनन्। यदि पाउँथे भने अहिले जो प्रधानमन्त्री भए यिनीहरू प्रधानमन्त्री हुने थिए त? हुने थिएनन्। त्यसैले एउटा कन्स्टिट्युएन्सीबाट मात्रै जितेर आएर, त्यो पनि पैसा पेलेर है, तपाईँको चाहिँ पैसाको आडमा चुनाव जितेर अनि त्यस पछाडि संसदमा आएर पार्टी किनेर, फेरि पार्टीमा पनि पैसाले पार्टी किनेर चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ। यो व्यवस्था कदापि उत्तम होइन। हामी भन्दैछौँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्यो र हुम्लाको मान्छेले पनि र तपाईँको चाहिँ बाराको मान्छेले पनि, काठमाडौँको मान्छेले पनि मेरो प्रधानमन्त्री को हुने भनेर चाहिँ चुन्न पाउने व्यवस्था ल्याउनु पर्यो। र अर्को के भनेको छ भने प्रदेश तह देशलाई तपाईँको चाहिँ एकदम खर्चिलो भयो, देशलाई बोझ भयो, यो होइन, यो चाहिँ खारेज गर्नुपर्छ। यो मैले बोलेको होइन, गण्डकी प्रदेशका मुख्यमन्त्रीले के भन्नुभएको छ भने उहाँले भने है, हेर्नुहोस्, प्रदेश चलाउन 5 खर्ब चाहिन्छ, इन्कम 5 अर्ब पनि छैन, अनि कसरी चल्छ प्रदेश? अनि यो प्रदेश तह बोझिलो भनेर हामीले भनेका छौँ। यो तुरुन्त खारेज गरिनुपर्छ र हिन्दू बौद्ध किराँत सहितको यो बौद्धिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनुपर्छ। यो पक्षगमन होइन, यसलाई चाहिँ यो अगाडि नै बढ्ने हो। अब हामी पछाडि फर्किने कुरै हुँदैन, पछाडि बितिसक्यो। अब नयाँ तरिकाले एउटा यस्तो सिस्टम बनाऊ जहाँ राजा पनि अटाउन् र त्यहाँ माओवादीसम्म अटाउन्, राजादेखि माओवादीसम्म अटाउने, सबै अटाउने एउटा चाहिँ मौलिक सिस्टम बनाउनुपर्छ। न कि तिमीहरू हुँदैन, राजा हुँदैन भनेर कसैले कसैलाई चाहिँ हामीले चाहिँ छोड्ने होइन कि सबैजना अटाउने एउटा सिस्टम बनेर अगाडि बढ्ने हो।
अब राजा र हिन्दू राष्ट्र कायम गर्नका लागि तपाईँहरूले आन्दोलन जारी राख्नु भएको छ, तर तपाईँहरूको आन्दोलन सफल हुने आधार चाहिँ के?
हो, सबैभन्दा मुख्य आधार भनेको जनताको सपोर्ट, जुन हामीसँग 60 देखि 70% जनता अहिले हिन्दू राष्ट्र र संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भनिरहँदा एउटा कुरो चाहिँ गलत व्याख्या भइरहेछ। हिन्दू राष्ट्र हामीले कस्तो भनेका छौँ भने सर्वधर्म समभाव, धार्मिक स्वतन्त्रता, धार्मिक सहिष्णुता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य यो भनिरहेछौँ हामीले। र हिन्दू राष्ट्र मात्र भन्दाखेरि अरू धर्मले पनि चित्त दुखाउनु पर्ने कुनै छैन, यो चाहिँ सनातन धर्म सापेक्ष नै राष्ट्र हुने हो। र यो मुद्दा चाहिँ जनताको जुन सपोर्टको आडमा र देशको नेसेसिटी नै यही हो, आजको देशको आवश्यकता नै यही भएको कारणले देशको आवश्यकता जनताको सपोर्टले नै यो व्यवस्था ल्याउने हो।
त्यो आधार छ,
छ, प्रशस्त आधार छ।
राज संस्था र हिन्दू राष्ट्र फर्किन्छ,
हो, राज संस्था र सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य फर्किन्छ, त्यसमा दुई मत छैन।
आन्दोलनबाटै फर्किन्छ।
यो यसका विभिन्न चरणहरू हुन्छन्, हेर्नुहोस्, आन्दोलनबाट पनि फर्किन्छ, होइन भोलि चाहिँ अहिलेका चाहिँ सत्ताधारी नेताहरूलाई लाग्यो ओहो हामीले चाहिँ राज संस्थालाई स्पेस दिनुपर्छ भने हामी त भनिरहेछौँ आन्दोलनभन्दा पनि बरु नवीन समझदारीमा आउनुहोस्, एउटा समझदारी गरौँ होइन, जहाँ माओवादीदेखि राज संस्थासम्म अटाउने, राज संस्थादेखि माओवादीसम्म अटाउने एउटा मौलिक सिस्टम निर्माण गरौँ जसले देशको माटो बुझेको होस्, जुन सिस्टमले देशको माटो सुहाउँदो होस्, जसले जनतालाई चाहिँ खुसी तुल्याओस्, विदेश गएका नेपालीहरूमा पनि एटलिस्ट देश फर्किने एउटा उत्साह जागोस्, यो एउटा सिस्टम निर्माण गरौँ न भन्दाखेरि उहाँहरूलाई हुँदैन। फेरि हामी चाहिँ भन्छौँ नवीन समझदारीमा आउनुहोस्।
प्रधानमन्त्री भनिराख्नु भएको छ 2-4 हजार मान्छे सडकमा आउँदैमा यो व्यवस्था परिवर्तन हुन्छ भनेर उल्टो तपाईँहरूलाई प्रश्न गरिराख्नु भएको छ कि
हो होइन, प्रधानमन्त्रीको के छ भने प्रधानमन्त्रीलाई मान्छे 2-4 हजार मात्र लाग्छ, किनभने प्रधानमन्त्री निकट दलले कार्यक्रम गर्दा 2-4 हजार मात्रै मान्छे देखिन्छन्, तर राज संस्थावादीहरूको 25,000 50,000 लाखौँ मान्छे आउँछन्, त्यो भएर उहाँलाई 2-4 हजार मान्छे मात्रै लाग्यो हो, उहाँ भ्रममा हुनुहुन्छ, चाँडै सपनाबाट बिउजाउनुहोस् भन्न चाहन्छु म।
उहाँ सपनामै हुनुहुन्छ,
हो, उहाँ अझै सपनामा हुनुहुन्छ, किनभने एकताको यही प्रधानमन्त्री हो। गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै भनेर बस्नुभएको हो कि होइन उहाँले नेसनल मिडियामा, र अहिले उहाँ यसैको जोगाउ गरिरहनु भएको छ। यो चिज विफल हो, विफल भइसक्यो र यो गणतन्त्र ढल्छ
गणतन्त्र ढल्छ।
ढल्छ।
चाँडै ढाल्नुहुन्छ।
यो जनताको बलमा ढल्छ। चाँडै राजासहितको प्रजातन्त्र, वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, प्रदेश तह खारेजी, बलियो स्थानीय तह। फेरि प्रदेश तह खारेज गर्ने भन्दै गर्दा हामीले स्थानीय तह खारेज भनेको होइन, फेरि सङ्घीयता खारेज भनेको यो बिचमा प्रदेश तह छ, यो खारेज गर्ने र स्थानीय तहलाई अझै सशक्त र अझै बलियो बनाउने र अझै अधिकार प्रत्यायोजन गर्ने, यो चाहिँ हाम्रो एजेन्डा हो।
अब तपाईँहरूले यो भनिरहँदा अगाडि पनि तपाईँले भन्नुभयो हाम्रो पक्षमा 60-65% जनता छन्, तर चुनावमा त त्यो देखिँदैन फेरि।
हो छ। यस्तो हो, हेर्नुहोस्, जनमत दुई किसिमका हुन्छन्, एउटा चुनावी मत र एउटा जनताको मत। अहिले काङ्ग्रेसभित्र रहेर पनि राज संस्था चाहिन्छ भन्ने मानिसहरू छन् कि छैनन्? काङ्ग्रेसभित्र केही ठुलै नेताहरू छन् नि, एमालेभित्र रहेका पनि केही व्यक्तिहरू राज संस्था कुनै न कुनै किसिमको राज संस्था चाहने व्यक्ति छन्। अरू कुनै दलमा भएका पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त कट्टर राजावादीहरू पनि त छन् नि त। त्यो निस्तेज पार्न पो खोज्या हो त आवाज, होइन भने सबै दलमा राज संस्था र हिन्दू राष्ट्र समर्थक मान्छे छन् है। यो कुरामा त दुई मात्रै रहेन, काङ्ग्रेसमा त अब हिन्दू राष्ट्रको तपाईँको पक्षमा त कति धेरै छन् भने त्यो महासमिति बैठकमै देखियो होइन। त्यही भएर चुनावी मत र एक्चुअल जनमत फरक हुन्छ। चुनावी मत थोरै होला, तर आम जनताको चाहना चाहिँ यही नै छ।
अब राजा, हामी राजा ल्याउँछौँ र हिन्दू राष्ट्र जो सनातन हिन्दू राष्ट्र कायम गर्छौँ भनेर यहाँले भन्नुभयो।
हो
यो भन्दै गर्दा जनतामा जाने बेला सिधा भोट दिएर 2/3 मत ल्याएर संविधान संशोधन गरेर राजा राखौँ भन्ने खालका कुरा तपाईँहरूले गर्नुभयो भने त यो सडकमा आन्दोलन पनि गर्नु परेन, सही बाटोबाट तपाईँहरू जानु भएन।
ल, हो, एउटा कुरो तपाईँले कहाँनिर बुझ्नुहोस् भने 7 सालको परिवर्तन जुन भयो चुनावी मतले भएको हो होइन, त्यस पछाडि 46 सालको चुनावी मतले हो होइन, 62-63 सालको चाहिँ जुन परिवर्तन भयो त्यो चुनावी मतले हो होइन, भनेको परिवर्तन चुनावले हुने होइन है। यदि ल्याकत छ र हिम्मत छ यो सरकारसँग भने हाम्रा मुद्दाहरूमा जनमत सङ्ग्रह गराओस् न। हामी भनिरहेछौँ त, छ ल्याकत, छ हिम्मत, छ तागत, ल संवैधानिक राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गराओस्। वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य चाहिन्छ कि चाहिँदैन जनमत सङ्ग्रह गराओस्। प्रदेश खारेज गर्नुपर्छ कि पर्दैन जनमत सङ्ग्रह गराओस् त। हिम्मत छैन अनि चुनावी मतका कुरा गरेर मात्रै हुँदैन। के ल्याकत छ भने जनमत सङ्ग्रह गराउँ, दुधको दुध पानीको पानी भइहाल्छ, जनता कता पक्षमा छन् देखिहालिन्छ। होइन भने यो चुनावी मतबाट हुँदैन। जस्तो 46 सालको संविधानले माओवादीलाई चाहिँ त्यही गरेर आउने अधिकार थियो कि थिएन 46 सालको संविधानमा? तर माओवादी किन विद्रोह गर्यो त? त्यो त अधिकार हुँदा हुँदै त हाम्रो त ऊ विरुद्ध लाग्यो हो नि त माओवादी त। त्यसैले यो चाहिँ रेभोल्युसन भनेको चुनावले मात्रै हुने होइन, यसका विभिन्न बाटा हुन्छन् र भन्छौँ यो रेभोल्युसनमा जानुभन्दा अगाडि नवीन समझदारीमा आउन अझै पनि आग्रह गर्छौँ हामी।
तर समझदारी गर्छन् त नेताहरूले, उनीहरूका प्रतिक्रिया हेर्दा नवीन समझदारी गरेर राप्रपालाई ल अब यसो गरौँ भन्नेला नि त।
यदि देशको माया छ, यदि देशको हितमा उहाँहरूलाई काम गर्न मन छ भने उहाँहरू नवीन संविधानमा आउँछ। तर होइन, उहाँहरूलाई त के बुद्धि आउँछ? नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेचिदिने बुद्धि आउँछ। नेपाली जनतालाई चाहिँ पैसा एकजना प्रति व्यक्ति चाहिँ तपाईँको लाखौँ असुलेर चाहिँ भिजिट भिसामा चाहिँ विदेश पठाउने बुद्धि आउँछ, ललिता निवासको जग्गा चाहिँ हडप्ने बुद्धि आउँछ। अनि यस्ता मान्छेहरू अहिले कस्ता मान्छे छन् भन्दा मोरल्ली एकदम नैतिक रूपमा कमजोर र नैतिक रूपमा पतन भएका मान्छे चाहिँ नेपाली राजनीतिमा सत्तामा छन्। यस्ता मान्छेबाट देशको हितमा गर्ने काम गर्छन् तिनीहरू। होइन, कुनै दिन बुझ्लान्, कुनै दिन चाहिँ ओहो हामीलेबाट गल्ती भएकै हो, ल न त एउटा चाहिँ समझदारीमा जाउँ भनेर उनीहरू बुझ्यो भने राम्रो, जति चाँडो त्यो बुझ्यो त्यति राम्रो, देशलाई त्यति चाँडो हित हुन्छ है। अब किनभने फेरि उहाँहरू के भन्छ भने त्यो सम्भव छैन भन्ने कुराहरू पनि गर्नुहुन्छ। राज संस्था पुनर्स्थापना हुन उहाँहरू इतिहास पढ्नुहुन्न, उहाँ त यसो स्कुलै पास नगरेका मान्छे आएर प्रधानमन्त्री भइदिनुहुन्छ हो। तपाईँको इतिहास हेर्ने हो भने बेलायतमा पनि केही समय 11-12 वर्ष गणतन्त्रै शासन थियो त होइन। 1949मा बेलायतमा पनि चाहिँ तपाईँको चाहिँ ओलिभर र क्रोमवेलको नेतृत्वमा त यो राज संस्था हुँदैन भनेर गणतन्त्र ल्याइयो नि त। तर जनताले बुझे, यस्तै भयो त्यहाँ होइन। यस्तो कस्तो हुँदै गयो भने सर्वसत्तावादी चरित्र, भ्रष्टाचार, व्यथिति होइन, विसङ्गति बढ्दै गएपछि ओहो यो व्यवस्था त हुँदो रहेछ भनेर बेलायती जनताले राजाको छोरालाई खोजेर ल्याएर चार्ल्स द्वितीयलाई राज संस्थाको गद्दीको उत्तराधिकारी बनाएर त्यति बेला चाहिँ तपाईँको क्रोमवेलको निधन भइसकेको थियो, चियानबाट खोजेर ल्याएर अनि सार्वजनिक स्थानमा मृत्युदण्ड दिएको हो कि होइन चियानलाई। तपाईँको स्पेनमा त्यस्तै हो होइन र? स्पेनमा पनि राज संस्था हटाइयो, तर यस्तै परिस्थिति भइसकेको पछाडि तपाईँको चाहिँ स्पेनमा पनि पुनः राज संस्था चाहिँ स्थापित भयो। फ्रान्समा त्यही इतिहास छ, इटलीमा त्यही इतिहास छ, तपाईँको चाहिँ क्याम्बोडियामा छ, होइन, तपाईँको चाहिँ अफगानिस्तानमा त्यस्तै त्यस्तै छ। तपाईँको अहिले मात्रै होइन क्या, रोमन एम्पायरको पालामा पनि एकचोटि चाहिँ गणतन्त्र आएको थियो, तर त्यति बेला रोमन एम्पायरमा पनि फेरि राज संस्था पुनः स्थापित गरिएको थियो। भने पछाडि यो नहुने चिज होइन, विश्वभरि नजिर पनि छन् र जनताको आवश्यकता, जनताको माग, यो सेन्टिमेन्ट छन्। अहिले राज संस्थाप्रतिको सेन्टिमेन्ट तपाईँले हेरिरहनु भएको छ। फागुन 25मा जब महाराज धीराज ज्ञानेन्द्र सरकारको पोखराबाट काठमाडौँ फिर्ती सवारी भयो, त्यति बेला सडकमा कति मान्छे थिए हेरौँ।
पोखराबाट।
त्यो जनता चाहिँ कति चाहिँ राज संस्थाप्रति चाहिँ अहिले चाहिँ लचिलो भएका छन् र ढल्किएका छन्, राज संस्था आउनुपर्छ भनेका छन्, हेरौँ त। यो त
तर त्यो पछि लहर देखिएन कि फेरि फागुन 25 मा जुन लहर देखियो त्यसपछि देखिएन नि त सर।
होइन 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 होइन, तपाईँलाई एउटा कुरो भनिदिन्छु, किन देखिएन, किन देखिएन? ल सुन्नुहोस्, चैत 15मा आन्दोलन सुरु नहुँदै आन्दोलन निश्चित पारिएको छ। त्यहाँ 40-45 हजारको आँकडा त मैले बोलेको होइन, तपाईँको चाहिँ नेपालको सेक्युरिटी फोर्सहरूले बोलिरहेको थियो यतिको चाहिँ आँकडा आउँदैछ भनेर, मैले बोलेको डेटा होइन त्यो। त्यस पछाडि जेठ 15मा डेटा देखिहाल्नुभयो रत्न पार्कदेखि तपाईँको इन्टिग्रेसन लगाएर हिसाब गरे हुन्छ, तपाईँको चाहिँ रत्न पार्कदेखि फर्केर फेरि रत्न पार्कसम्म कति मान्छे थिए, त्यो त उनीहरूले एक्चुअल डेटा दिँदैनन्, मान्छे तर्सिन्छन्। राज संस्थाप्रति जनमत बढ्दो छ, तपाईँ एउटा कुरा मान्नुहोस्, त्यो घट्दो छैन। 62 63 साल, 64 साल, 65 सालसम्म ल अलिकति राज संस्थाप्रति केस घट्या होला, तर अहिले जस्तो राज संस्थाप्रतिको केस तपाईँको 65देखि 75सम्म थियो, थिएन, अहिले बढाएको छ। किन? नेताहरूको अकर्मण्यता एक र नेपालमा चाहिँ राज संस्था चाहिन्छ भन्ने चिज युवा सचेत भयो क्या। मेन कुरा आर्काइभहरूमा देखियो। हामी पनि त कुनै दिन हामी पनि सडकमा हिँड्या हो होइन, 62 63 सालमा, तर हामीले त गलत गरेका रहेछौँ, यो त गलत रहेछ भन्ने चिज त अहिले आम जनतालाई के अरे महसुस भइरहेर त उहाँहरू चाहिँ अहिले चाहिँ राज संस्था चाहिन्छ भनेर आउनु भएको छ नि त। त्यसैले यो चाहिँ आजको आवश्यकता हो, जनताले चाहेको आवश्यकता हो, यो जनताले चाहेको सिस्टम राज संस्था सहितको प्रजातन्त्र हो। यो गणतन्त्र भने विदेशीले ल्याइदिएको र विदेशीको इसारामा आएको व्यवस्था हो, यो टिक्दैन, यो फाल्नु नै पर्छ।
अब युवाहरू, तपाईँ राप्रपा, अर्को युवा कङ्ग्रेस, अर्को युवा एमाले, र अझ एमाले त केही दिन अगाडि हामी झोले भन्दै झोले अभियान पनि चलाएको थियो।
हजुर, हो हो।
सबै पार्टीका युवाहरू झोले हुने र गुणगान गाउने, अनि देश कसरी बन्छ?
एउटा कुरो तपाईँले राम्रो प्रश्न गर्नुभयो यहाँनिर, यो झोले अभियान छ, अति भइसकेपछि जे पनि गर्दा रहेछन् मान्छेले, हेर्नुहोस् त, आफैले आफैलाई झोले भनिदिएको छ है। युवा के हुनुपर्छ भन्दाखेरि एउटा राजनीतिक आस्था हुन्छ हो, कोही मान्छेले कङ्ग्रेस लाग्न सक्छ, कोही युवा एमाले लाग्न सक्छ, तर आफ्नो मस्तिष्क होइन र चाहिँ चेत चाहिँ खुलेर जानुपर्छ क्या। नेताले जे भन्यो त्यही गर्ने हो झोले। हामी त हाम्रो पार्टीभित्र पनि विरोध गर्छौँ केही कुरा भएन भने, सक्षम कार्यकर्ता त्यस्ता हुन्छन्, पोलिटिक्स गर्ने हो तर देश जनतालाई हित अगाडि राखेर, उहाँहरूको हितलाई अगाडि राखेर राजनीति गर्ने। आफ्नो नेताले के भन्छ म यसको झोले भन्दै त्यो जुन अभियान चलाए त्यो त लज्जास्पद अभियान हो। आफैले आफैलाई म झोले भन्दै हिँड्दिनँ, म यो नेताले जे भन्यो त्यही मान्छु भनेको होइन त्यो। त्यो बाहेक अरू के छ?
ताली बजाउने, पछाडि बस्ने, ताली बजाउने, नेताले जे भन्छ त्यसलाई समर्थन गर्ने,
हो, ताली बजाउने त्यही मान्ने, तर डिफ्रेन्ट ओपिनियन त मान्न सक्नु, दिन सक्नु पनि त युवाले होइन भने त्यो युवा राजनीति गरेर काम छ। नेताले जे भन्यो त्यही मान्ने हो भने त्यो युवाले राजनीति गरेर कामै छैन त। त्यो एमालेमा म झोले हुँ भन्नेहरूले त नेताले जे भन्यो ओहो सही, ऊ भन्यो त्यो पनि सही भन्ने हो भने युवा किन राजनीति आउनु? त्यसैले हामी भन्दैछौँ नेतृत्वले गलत गर्यो भने चुनौती दिन सक्ने चाहिँ युवा बल्ल सक्षम राजनीतिज्ञ हुने हो। त्यसै कारण युवाहरू राजनीतिमा आउनुपर्ने हो, होइन भने त यो अहिले पनि चलिरहेछ त, हामी किन आउनु पर्थ्यो भन्दाखेरि यी नेताहरूले गणतन्त्रवादीहरूले गलत गरे भनेर हामी ठाडो औँला देखाउनलाई हामी चाहिँ राजनीतिमा आएका हौँ नि त। र तपाईँ काङ्ग्रेसमा रहनुहोस्, एमालेमा रहनुहोस्, माओवादीमा रहनुहोस्, जुनसुकै पार्टीमा रहनुहोस्, तपाईँको नेतृत्वले गलत गर्यो भने त तपाईँले त ठाडो औँला देखाउन सक्ने यदि तपाईँसँग ल्याकत छैन भने बिन्ती राजनीति नगर्नुहोस्। यदि राजनीति गर्ने हो भने देश र जनतालाई अगाडि राखेर बल्ल गर्ने हो। जनताको हित र देशको हित विपरीत नेताले काम गरिरहने, ललिता निवासमा जग्गा हानिदिने, पतञ्जलीको त्यस्तै छ, तपाईँको यो भुटान शरणार्थी उस्तै छ, यहाँ लौडा भन काण्ड त कति कति क्या। यस्तो बेला पनि बोल्न नसक्ने युवाहरू किन राजनीति गरे भन्नुहोस् त? आफ्नो पार्टीमा छ, उसलाई पनि थाहा छ फेरि हाम्रो नेताले गरे हो भनेर, तर पनि बोल्न सक्दैन। किन भन्दाखेरि त्यही हो, म ऊ झोले आफै गर्वका साथ भनिदिन्छन्, हेर्नुहोस् त। अनि जनताले कहिले सुख पाउने? यस्तै नेताको पछि युवा लागिसके पछाडि युवा कम्ती
यस्तै चल्छ त।
अब यस्तै चल्छ त।
चल्दैन, अब चल्दैन। हेर्नुहोस्, अब चल्दैन, जनता शिक्षित भइसके। अब के भनेको छौँ हाम्रो भने अब आउने निर्वाचनमा पुराना दल क्लिन स्विप हुँदै वाला छन् र केही नयाँ राष्ट्रिय प्रजातन्त्र पार्टी देशको पहिलो शक्ति बनेर आउँछ र केही नयाँ आएका केही शक्तिहरू छन्, उहाँहरूले पनि राम्रै भोटहरू ल्याउनुहुन्छ। अब नयाँ नयाँ युवाहरूको उदय भएको छ। यो सबै चिजको सम्मिश्रणले गर्दाखेरि एउटा आशा पलाएको छ र हेरौँ सायद यही आशा अन्तर्गत अब चाहिँ हामीले सिस्टमलाई पुरै चेन्ज गरेर सर्भिसिङ मात्र टालटुल मात्र गरेर होइन, म्यासिभ चेन्ज यो सिस्टममा गर्नुपर्ने छ होइन। यो गरिसके पछाडि एउटा सुनौलो नेपाल, नयाँ नेपाल बन्छ।
अब अन्त्यमा रासोपाले राप्रपालाई सहयोग गरेको छ, तपाईँले पनि अगाडि सङ्केत गर्नुभएको थियो, रास्वपा पनि राप्रपाको समर्थनमा छ।
हजुर, एउटा कुरो के हो भने रासोपामा केही नेता गलत छन् है, केही नेता, तर सबैलाई म भन्दिनँ। रासोपामा नयाँ केही गरौँ भन्ने खालका नेताहरू छन्, म देख्छु। र केही भनेको दोस्रो दर्जाका राप्रपाका चाहिँ नेताज्यूहरू, कार्यकर्ताज्यूहरू पनि देशमा केही गरौँ भन्ने नै छ होइन। तर के हो भन्दाखेरि केही नेताहरूले गलत आइडियोलोजी अझै नै फलो गरेर हिँडिरहनु भएको छ रासोपाको। राष्ट्रिय स्वतन्त्र पार्टी यदि गणतन्त्र मान्ने हो र गणतन्त्रलाई नै पक्ष पोषण गर्ने, गणतन्त्र नै राम्रो भन्दै हिँड्ने हो भने रासोपाको पतन निश्चित छ। फेरि जनताको मुद्दा के हो भनेर रासोपाले बुझ्नुपर्छ कि पर्दैन? जनताको मुद्दा एकातिर छ, तर रास्वपा होइन यही सिस्टम हो भनेर 3-4 जना नेता हुनुहुन्छ, म नाम लिइदिनँ, तर अरू नेताहरू सबै कुरामा ओके, उहाँहरू राम्रो हुनुहुन्छ, राज संस्था पक्षधर पनि हुनुहुन्छ, हिन्दू राष्ट्र पक्षधर हुनुहुन्छ होइन। हामी त अझै भन्छौँ सुशासनका मुद्दा हामी उठाइरहेछौँ, प्रदेश खारेजीका मुद्दा उठाइरहेछौँ, तर सीमित नेतालाई खुसी पार्न रासोपाका नेताहरू लागिरहनु भएको छ, यो गलत हो। सुरुवाती चरणमा प्रदेश मान्दिनँ भन्दै आउने, चुनावमा भोट नहाल्ने, अनि अहिले आएर त्यही प्रदेश चाहिँ उहाँहरूलाई सबैभन्दा खतरा चिज लाग्ने, अझै 14-15वटा बनाउनुपर्छ भन्दै हिँड्ने, यो जस्तो लज्जास्पद चिज के छ? त्यही भएर रासोपाका केही नेताहरूलाई भन्छु तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू नसुध्रे तपाईँहरूलाई मात्रै घाटा छैन, यो देशलाई घाटा छ। तपाईँहरू ढिलो चाँडो त हाम्रो एजेन्डामा आइहाल्नुपर्छ, त्यसको विकल्प छैन होइन। केही नेताहरूलाई सुध्रिनुहोस् भन्न चाहन्छु म, त्यही हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, बोलाउनु भयो, केही आफ्नो मौका, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ राज संस्था र राजावादीहरूको आन्दोलन सँगसँगै समसामयिक राजनीतिक घटनाक्रमका विषयमा पनि। हामीसँग हुनुहुन्थ्यो राप्रपाका युवा नेता कल्याण विक्रम आचार्य। होस् त, आजलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।